हेलो नमस्ते गुड मर्निङ सबैजनालाई है। फेरि पनि म ड्युटीतर्फ निस्किसकेको छु। आज भने चाहिँ मेरो मिटिङ रहेको छ। भन्दा भन्दै म आज चाहिँ पार्किङ एरिया देखाएन, किन भन्दाखेरि गरम एकदमै धेरै ज्यादा भएको थियो। भन्दाखेरि जो जो पनि आइसकेछ, मेरो भाइ पनि आइसकेछ, हामी चाहिँ अफिसतर्फ लाग्यो। हाम्रो आज चाहिँ एचओडी मिटिङ हो। हामी चाहिँ धेरै हप्ता बादमा भेटेकोले गर्दा फेरि चाहिँ अनि हामी गफ गर्दै माथि इन्ट्री भयौँ। अनि माथि गएर हाम्रो टिम भेटिगयो। यो चाहिँ यहाँ जति पनि छ हामी एचओडी टिम हो है। अनि दिदीले यस गरिदिनु भयो, किनकि मिटिङ एकदम सिरियस चलिरहेको थियो। आज त मेन मिटिङ हो नि त है। अब सबै आउटलेटको हाम्रो मिनिमम 10वटा जस्तो आउटलेट छ। अनि त्यो आउटलेटको सबै एचओडीहरू आएको थियो। म चाहिँ यस्तो सानो भ्लग पनि गरिदिउँ भने, किन भन्दाखेरि यो मेमोरिज हुन्छ होइन। अनि नितिन सरले, नितिन दा, हाम्रो यता राम सरहरू एकदम मजाले स्पिच गरिरहनु भएको थियो होइन। सबै नयाँ नयाँ कुराहरू सिकाउनु हुँदै थियो। अनि त्यस्तै पाराले हाम्रो मिटिङ पनि फिनिस गरेर हामी निस्क्यौँ। अनि एकदमै यहाँ चाहिँ मैले सानो क्लिप गरिदिइहालेँ, किन भन्दाखेरि अब घरिघरि यसो भेट होला नहोला है भन्दा म ड्युटी ब्याक भएँ। ड्युटी ब्याक भएर आएको त लोड स्टिम भाइले कटिङ गरिरहेको रहेछ। अनि लोड स्टिम गर्ने बित्तिकै किचनमा भाइहरू एकदम खुसी साथले है उयो काम गरिरहेको रहेछ। हाम्रो उमा सेफले चाहिँ यसै टेम्पुराको एकदम रेडी गर्दैछ, किन भन्दाखेरि आज त बिजी हुन्छ। सो म ब्रेकबाट गएर आएको त मेरो फुड ट्रायल रहेछ, फुड टेस्टको लागि राख्दै रहेछ। अनि मैले एकदम खाना टेस्ट सोधेँ, मलाई खाना टेस्ट सोधेर चाहिँ मैले दामी छ भने बाहिर निस्केँ। बाहिर निस्केर चाहिँ एकदम दामी जग्गा रहेछ। नोनी बहिनी आयो, नोनी बहिनीलाई हेलो भनिदियो होइन। अनि मैले नि हेलो भन्नु लाग्यो सबलाई हेलो, किनकि मेरो फर्स्ट इन्ट्री थियो नि त इभिनिङमा, बाहिर यसो राउन्ड मार्नु मन लाग्यो त्यो भएर। अनि बहिनीले के भनिदिन्छु नि तपाईँको भ्लगमा आएर भन न त भनेको त welcome to my YouTube vlog यस्तो के के भन्दै भन्दै थियो होइन, लाइक सब्सक्राइब भन्दै। सो अक्रमज्यूले झोल मोमोहरू फटाफट दिएर हाम्रो बिजी our चल्नु थाल्यो। भन्दा भन्दै हाम्रो डिनर एकदमै मिनिमम बिजी रफ्तारमै चलिरहेको थियो। अनि बाहिर स्टाफहरूले खाना खाइ खाना त्यो हेर्नु गएको त सबैजनाले खाना पनि कम्प्लिट गरिसकेछ। अनि त्यति हेरेर म भित्र फेरि किचनमा इन्ट्री भयो। आएको त फेरि एक दुईवटा अर्डर पेन्डिङमा परिरहेको रहेछ। मैले भाइहरूलाई छिटछिटो अर्डर निकाल्नु, यसरी ढिलो गरेर हुँदैन भने त्यहाँबाट अर्डर सर्डर सबै क्लियर गरेँ। विथिन 10 बजिहाल्यो। 10 बजेर म भित्र बारमा गएको त बारमा बहिनीहरू सबै थाकेर बसिरहेको रहेछ। बहिनीलाई हेलो भनिदियो भनेको त हेलो भनिदियो। बहिनी चाहिँ हाम्रो नोनी चाहिँ बारटेन्डर हो, एकदम मजाले बारको कामहरू गर्छ। सो यो चाहिँ हाम्रो भित्रको हो, पिडिआर हो, प्राइभेट डाइनिङ रुम हो यो चाहिँ। अनि नोनी बहिनीले यस भन्दैछ। सो त्यसले गर्दाखेरि हामी डल्लै देखाएर चाहिँ अब हामी किनकि लास्ट लास्ट टाइम हो नि त, आज धेरै थाक्यो, आज फ्राइडे तपाईँहरूलाई थाहै छ हाम्रो होटल लाइफ है। त्यति भन्दै म बिदा लिएँ। सो तपाईँहरूले माया साथ सपोर्ट दिनु नभुल्नु होला है। अनि आजको दिन त यस्तै रह्यो, मेरो डेली भ्लग भनेको यस्तै हो, एकदम माया गर्नु नभुल। ओके, गुड नाइट सबैजनालाई, लभ you all है, किप सपोर्ट है।